आदिवासी गोर्खा संयुक्त समिति केन्द्रीय कमिटिको आयोजनामा आज पश्चिम बङ्गाल राज्यका जल सिंचाई एवं उत्तर बङ्गाल विकास विभागका राज्यमन्त्री श्रीमती यास्मिन सबिनासित उत्तरकन्यामा भेटघाट गरेको थियो। त्यसपश्चात कमिटिको तर्फबाट मन्त्रीलाई एउटा ज्ञापन पत्र पनि बुझाएको थियो। ज्ञापन पत्रमा तराई डुवर्सका चियाबारीहरूमा बस्ने आदिवासी अनि गोर्खा समुदायहरूको विभिन्न समस्याहरूबारे अवगत गराउँदै विशेष गरी चियाबारीमा सडक, शिक्षा, पानी, बाँध, आदिवासीहरूको निम्ति स्कुल निर्माण, पञ्चायतको सहुलियत, बाटोको पुनर्निर्माण, सरकारी सहुलियत र साथै राज्यका विभिन्न विकासमूलक पहलहरू चियाबारीमा पनि दिनुपर्छ भनी माग राखिएको थियो।
हम लोग आदिवासी गोर्खा संयुक्त समिति की ओर से यहाँ आए हैं और इस समिति का मैं वर्किंग प्रेसिडेंट हूँ। आज हम लोग पश्चिम बंगाल राज्य मंत्री श्रीमती जस्मिन सबीना के पास हम लोग आए हुए हैं। हमारी विभिन्न गांव के विभिन्न समस्याएं हैं, जैसे कि हमारे नदियाँ गांव के अंदर घुस गई है, वहाँ पे बांध का मतलब व्यवस्था होना चाहिए और हमारा सड़क ठीक नहीं है और कई सारे मुद्दे हैं। जो आदिवासी मुद्दा है वो सादरी भाषा, और सादरी भाषा हमें चाहिए और उसमें भी हम शिक्षा ग्रहण कर सकें। इन्हीं विषयों को हमने मैडम को दिया और इस मांग को रखा और उन्होंने आश्वासन दिया कि इस विषय पे पुनः वो बैठेंगे हमारे साथ में और इस मांग को हमारी मुख्यमंत्री ममता बनर्जी के पास वो इस मांग को लेके जाएगी, इस तरह का उन्होंने आश्वासन दिया।
आदिवासी गोर्खा संयुक्त समितिको प्रेसिडेन्ट अध्यक्ष सर सगन मोक्तान डुवर्सबाट र आज हामीले उत्तर सिलगढीको उत्तर कन्यामा आएर पश्चिम बङ्गालको राज्यमन्त्री श्रीमती Yasmin Sabina, North Bengal Development Department Water इरिगेसनको मन्त्री यास्मिन सबिनालाई हामीले भेट्ने मौका पायौँ र उहाँलाई भेटेर हामीले समितिको तर्फबाट धेरै मागहरू, डुवर्स र तराईको धेरै पछौटे मागहरू, विकास नभएको मागहरू, त्यहाँको गुनासोहरू, यहाँनिर अहिलेसम्म नपुगेको स्किमहरू, सरकारका सुविधाहरू नपुगेको विषयमा हामीले उहाँलाई ज्ञापन दियौँ र ज्ञापनमा हामीले उहाँको खस्ताहाल रोडको, बाँधको, सडकको, हस्पिटलको र टी गार्डनमा अहिलेसम्म विकास हुन नसकेको कारणहरू हामीले उहाँलाई सोध्यौँ र ज्ञापनहरू राख्यौँ। किन अरू जग्गा विकास हुन्छ तर टी गार्डनमा चियाबारीमा चाहिँ किन चाहिँ विकास हुँदैन, आदिवासी र गोर्खा बसेको जग्गामा विकास हुँदैन, सरकारको सहुलियतहरू, स्किमहरू, सुविधाहरू चाहिँ त्यहाँ किन पुग्दैन, सरकारको तन्त्रहरू, मन्त्रालयहरू, विभागहरू चाहिँ किन चाहिँ त्यो अहिलेसम्म नपुगेको? किनभने हामीलाई पनि त हामीलाई विकासको बाटोमा हिँड्नु मन छ, हामीलाई पनि विकासको सडकमा हिँड्ने मन छ, हामीलाई पनि आधुनिक सुविधाहरू चाहिन्छ, हामीलाई पनि हस्पिटलहरू चाहिन्छ, बाटोहरू चाहिन्छ, कम्युनिटी हलहरू चाहिन्छ, स्टेडियमहरू चाहिन्छ, राम्रो राम्रो आफ्नो मातृभाषामा हामीलाई स्कुल चाहिन्छ, जस्तै सादरी भाषामा स्कुल चाहिन्छ, नेपाली स्कुलहरू जति पनि छ, जो खस्ताहाल स्कुलहरू, प्राइमेरी स्कुलहरू छ, हाई स्कुलहरू छन्, त्यसको पनि पुनर्निर्माण, आदिवासीको भाषा, साहित्य, संस्कृति र उनीहरूको रक्षाको लागि उनीहरूको लागि संविधानका भवनहरू, विकासमूलकहरू, सुविधाहरू पनि त हामीलाई चाहिन्छ भनेर आज हामीले सम्बन्धित विभागका मन्त्री, नर्थ बङ्गाल डेभलपमेन्ट विकास विभागका मन्त्री र वाटर इरिगेसनको मन्त्रीलाई हामीले पत्ता चढाइदियौँ। हाम्रो अहिले डुवर्समा पानीको खस्ता हाल छ, जमिनको वाटर लेभल एकदमै सुकिसकेको छ। त्यो वाटर लेभललाई बचाउनलाई वाटर हार्भेस्टिङदेखि लिएर नाला झोलाहरू बनाउने हामीले मन्त्रीलाई उजुर गरेको छौँ, उजुर राखेको छौँ। हाम्रो जमिनहरू कतिवटा जमिनहरू, खेतीपातीको जमिनहरू खोलाले बगाएर नष्ट पारिसकेको छ, त्यसको रक्षा गर्ने बाँध बाँध्नु भनेर चाहिँ हामीले सरकार समक्ष माग उठाएको छौँ र सरकार समक्ष यसको चाँडै नै चाँडै मन्त्री महोदय यास्मिन सबिनाले यस विषयमा चाँडोभन्दा चाँडो पहल गर्ने उहाँले आश्वासन दिनुभएको छ। पुरा समितिलाई हामीलाई आश्वासन दिनुभएको छ र उहाँलाई हामीले यो ज्ञापन पत्र चढाएर उहाँसँग हामीले प्लस त रेसिपी पनि लिएर चाहिँ हामीले यो पछिको चाहिँ हामीले फेरि फलोअप गर्ने उहाँलाई हामीले त्यो कुरो पनि अगाडिबाट उहाँलाई हामीले बताइसकेको छौँ। धन्यवाद।